हामी चाहिँ सब्जी लिनको निम्ति जाँदैछौँ।
उकाली कहिले ओह्राली, कहिले हिमाल, कहिले पहाड, कहिले तराई।
हामी प्याजी खाँदैछौँ। चाहिँ तराईतिर घुमघाम हुँदैछ सर्लक्क। तराईतिर हुस्सु लागेर केही देखिरहेको छैन।
मान्छेले ओढेको छैनन्, बरु बाख्रालाई जाकेट ओढाइदिन्छन् क्या।
ल है त, तराईतिर चाहिँ धान राख्ने भकारी चाहिँ यस्तो हुँदो रहेछ। चाहिँ तराईतिर घुमघाम हुँदैछ सर्लक्क। यता म्याडम सँगसँगै कहिले नगएको ठाउँतिर जाँदैछौँ है हामी।
कहिले उकाली, कहिले ओह्राली, कहिले हिमाल, कहिले पहाड, कहिले तराई।
यो तराईतिर हुस्सु लागेर केही देखिरहेको छैन।
अहिले त अलिक कम भएको, अलि अस्ति
है तराईको घरहरू, गाउँ भन्नुपर्छ, यो के नगरपालिका भन्दै थियो, बिन्दबासिनी नगरपालिका है। बहुदुरमाई हो कि के हो
यसमा नि, यस्तोमा।
यस्तोमा भकारी रहेछ त नि।
अँ, बाहिरै।
धानहरू त्यहीँ राख्छ होला।
धान होइन, मकै। ए होइन, मकै होइन, धान।
पुरै माटोले लिपेको छैन।
धान हो, धान। अँ, के यो एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, एउटै घरमा,
खुब धनी रहेछ यो, होइन?
एउटै घरमा छ सातवटा छ के। अगाडि पनि छ।
हाम्रो अङ्कलको घरमा नि होला।
होला।
तराईमा यहीले धनी जनाउँछन् क्या हो।
यो कतिवटा छ त्यति हो।
त्यही त होला त अन्न।
बाख्रा, भैँसी, गोरुहरूलाई, गाईहरूलाई पनि कपडा ओढाइदिँदाखेरि पुरा कस्तो लाग्छ भने, बरु हाम्रो गाउँतिर चाहिँ के अरे हिउँ आयो भने चाहिँ हामीले चाहिँ त्यस्तो त जातिपिति त गर्दैन, बरु त्यस्तो न्यानो पारेर चाहिँ आगो फुकेर चाहिँ न्यानो बनाउँछौँ कि। यहाँ त त्यो तराईतिर त हुस्सुले बढी चिसो शीत फाल्ने भएर होला कि त्यो गाईलाई, भैँसीलाई, बाख्रालाई, त्यस्तोलाई पनि मान्छेलाई भन्दा बढी स्याहार गरेर जस्तो कपडाहरू न्यानो न्यानो कपडाहरू लगाइदिएको क्या।
मान्छे मर्छ त अन्त यहाँ त अनि।
मैले के यहाँ मैले एकजना मान्छे मात्रै देखेँ कि ब्रसले दाँत माझेको, तर सबले त्यो के होले त्यो दाँतले घोटेको देखेँ।
डटिवन भन्छ, डटिवन भन्छ।
हजुर, यो एकदम राम्रो लाग्यो कि यो सिस्टम,
यो धान राख्ने हो।
यो धान राख्ने सिस्टम हो।
हजुर।
यसमा कति मुरी जान्छ होला भन्नुहोस्, यसमा
कसैको त
बोरी त खै मैले भन्दा
कति क्विन्टल जान्छ?
क्विन्टल त लगभग लगभग जान्छ होला।
ल त हामी अङ्कलको घरतिर पनि आइपुगेको।
ए
हामी प्रवेश गर्दैछौँ है हाम्रो म्याडमसँग। ल है त, तराईतिर चाहिँ धान राख्ने भकारी चाहिँ यस्तो हुँदो रहेछ। मस्त तरिकाले कति जान्छ हौ यसमा त, आमा मुरी मुरी जान्छ होला। के छ म्याडम?
झन्
कस्तो लागिरहेछ भकारी देखेर?
भकारीको विशेषता पनि त छ नि त, मुसाले खाँदैन, सुरक्षित हुन्छ, धेरै समयसम्म टिक्छ, कुकुरले खाँदैन।
हामी चाहिँ सब्जी लिनको निम्ति जाँदैछौँ। आलुहरू नि यस्तो भइसकेछ यता, घाम डुब्न लागिसक्यो। केराउ ल किन जुम गर्नु जाडो ज्याकेट बाख्राको अङ्कलले लगिदिनु भएको थियो। चटपट पसल यता इन्डियाको जस्तो सेम स्टाइलले बनाउँदा
क्या
सब छ त्यहाँ।
यहाँ त चाउचाउ रहेछ नि, बनाउनु मिल्दो रहेछ।
हामी प्याजी खाँदैछौँ।
अर्कोले खुवाइदिँदा नि अझ खाँदैछु यता।
हाम्रो तराईको घुम्दा कस्तो छ? पुरा सुतिरहेछ जाडो मनाउँदै। त्यो हामीलाई है।
यो मेरो गाउँमा लिएर देखाउँछ नि, भुजा यसरी बन्दो रहेछ। मेरो बाबा मम्मी पनि तपाईँ जस्तै हुनुहुन्छ, उहाँलाई पनि देखाउनु पर्छ नि त हामीले खाने भुजा कसरी बन्दो रहेछ भनेर। तर मलाई युनिक लाग्यो यो भाँडो अनि त्यस पछाडि यो।
हेलो, नदिने मलाई।
बिचरा। ल धन्यवाद छ तपाईँ सबैजनालाई, हामीलाई मिठो भुजा खुवाउनु भयो।